नमस्कार। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण लाई नमस्कार र पोखरामा यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदा अत्यन्त नै खुसी लागेको छ। पोखरा एउटा मेरो प्रिय ठाउँ पनि हो। विभिन्न सन्दर्भमा विगतमा पोखरा आउने क्रम त भइ नै रह्यो, तर आज असाध्यै पृथक कार्यक्रममा उपस्थित भइरहेको छु। आफ्नै जीवनीमा आधारित पुस्तक चाहिँ यहाँहरूको समक्ष लिएर आएर र अपिलजीसँग बसेर कुराकानी गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो। अपिलजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, मेरो सौभाग्य। मैले दाई भनेर सम्बोधन गरेँ, फेरि दाईको इन्टरभ्यूहरू कतै मिडियातिर हेऱ्यो भने अलि अस्तिसम्म 16 पुगेर 17 लाग्दैछु भन्नुहुन्थ्यो, अलि पछि विवाह हुन थालेपछि 24 पुगेर 25 त लाग्दैछु भन्नुहुन्थ्यो। म अलि बढी भएँ फेरि, त्यो उमेर मैले पार गरिसकेँ। दाई भन्दाखेरि दाईलाई अप्ठ्यारो त लाग्दैन नि फेरि।
म त के छ भने पछिल्लो आफू 24 पुगेको थाहा छ, त्यसपछि हिसाब किताब राख्नै छोडिदिएँ कि मैले।
अब यो पुस्तक जसरी बगेको छ, उहाँको सुरुवातमा उहाँको बाल्यकाल, उहाँको पारिवारिक पृष्ठभूमि हुँदै उहाँको युवा अवस्थासम्म जसरी आइपुगेको छ, हामी त्यही फ्लोमा जाउँ, त्यसपछि बिस्तारै सिनेमाको कुरा र अन्य कुराहरू जोड्दै जाउँ भन्ने मैले विचार गरेको छु। यहाँका प्रश्नहरू पनि स्वाभाविक रूपमा राख्ने नै छौँ। सुरुवातमा राजेश हमाल भन्ने एउटा पात्र यो पुस्तकमा पढिरहँदाखेरि चाहिँ धेरै ठाउँमा तपाईँले भन्नुभएको छ, म आफ्नो व्यक्तिगत जीवनलाई अत्यन्तै गोप्य राख्न रुचाउने मान्छे हुँ, म व्यक्तिगत जीवन अरूसँग सेयर गर्दिनँ, व्यावसायिक जीवनलाई र व्यक्तिगत जीवनलाई भिन्न भिन्न रूपमा राख्न रुचाउने मान्छे हुँ भनेर तपाईँले भन्नुभएको छ। सिनेमा क्षेत्र तपाईँको आफ्नो क्षेत्र हो, तर त्यो क्षेत्रसँग सम्बन्धित कुनै पनि व्यक्ति आज यसरी क्याजुअली भेटेर कफी खाउँ न, कतै ऱ्यान्डम गफ गरौँ न भनेर भन्ने किसिमका साथीहरू पनि त्यो क्षेत्रमा छैनन्। पुरै तपाईँ आफ्नो व्यक्तिगत जीवन चाहिँ अत्यन्तै गोप्य राख्ने स्वभावको हुनुहुन्छ भन्ने कुरा तपाईँका विभिन्न भनाइहरूबाट यहाँबाट थाहा हुन्छ। तर तपाईँले यो पुस्तकमा आफ्ना व्यक्तिगत कुराहरू, नितान्त व्यक्तिगत कुराहरू यसरी खोल्नु भएको छ। तपाईँ यति धेरै छताछुल्ल कसरी हुन सक्नुभयो, यति धेरै पोखिन कति धेरै सक्नुभयो? यस्तो तपाईँको प्रेम जीवनका यस्ता एक्सट्रिम कुराहरू यहाँ छन्। हुन त आज भाउजू आउनु भएको छ कि छैन मलाई थाहा छैन, तर यो कुराले मेरो वर्तमान पारिवारिक जीवनलाई पनि असर गर्छ गर्दैन भनेर तपाईँले क्यालकुलेट त गरि नै सक्नु भएको छ, तर तपाईँको स्वभावभन्दा पुरै विपरीत पुरै उकल्नु भएको छ तपाईँले। यो कसरी भयो, कसरी सम्भव भयो यो?
होइन, अपिलजीले सही अध्ययन गर्नुभयो, किनकि सबैको आफ्नो आफ्नो किसिमको चरित्र हुन्छ। मेरो चरित्र चाहिँ नि त्यही नै हो। सुरुवातदेखि नै म आफ्नो भावना, आफ्ना मनका कुरा, आफ्नो सोचलाई चाहिँ झट्ट सेयर गरिहाल्ने व्यक्ति होइन, विशेष गरिकन आफ्नो व्यक्तिगत कुराहरू त। त्यसकारण पनि फाइन प्रिन्टले मलाई खालि यो पुस्तकभन्दा धेरै वर्ष अगाडि पनि उहाँहरूले मलाई अप्रोच गर्नुभएको थियो। मलाई लाग्छ कि पहिलोचोटि उहाँले त 8-10 वर्ष अगाडि नै अप्रोच गर्नुभएको थियो, दाइ तपाईँको एउटा बायोग्राफी आउनु पऱ्यो, अटोबायोग्राफी भन्नुहुन्थ्यो। 8-10 वर्ष अगाडि चाहिँ मैले उहाँलाई होइन म त अहिले बच्चै छु भनेर टारेको थिएँ, तर पछि पछि पनि आउनुभयो र भन्नुभयो र म चाहिँ नि आनाकानी गरिरहेको थिएँ। त्यो आनाकानी किन गरिरहेको थिएँ भने मलाई आफ्ना विशेष गरिकन आफ्नो व्यक्तिगत कुराहरू, व्यक्तिगत भावनाहरू जो परिवारसँग छ, जो आफूसँग हुन्छ, नितान्त व्यक्तिगत कुराहरू त्यो असाध्यै सेयर गरिहाल्ने व्यक्ति होइन। मेरो सहकर्मीहरूसँग पनि यहाँले कुनै बेला सङ्गत गर्नुभयो र सोध्नुभयो भने उहाँहरूलाई मेरो प्राइभेट लाइफ बारेमा त्यति खासै थाहै हुँदैन। कतिलाई लाग्दो कि ओहो यो व्यक्ति त यो भए फलानासँग यतिका चलचित्र गरेको छ, फलानासँग यति गरेको छ, यिनीहरूको त राम्रै हिमचिम होला भन्ने लाग्दो हो। तर मेरो आफ्नो व्यक्तिगत कुराहरू चाहिँ नि सायद कसैलाई पनि थाहा छैन होला। त्यस कारण पनि म आनाकानी गरिरहेको थिएँ। र पछि जो पुस्तक जुन एउटा फर्म्याटमा आएको छ, यो चाहिँ नि प्रश्न उत्तरको फर्म्याटमा आएको छ। अनि फाइन प्रिन्टले चाहिँ नि यो प्रस्ताव ल्याउँदाखेरि म अलिकति राजी किन भएँ भने मलाई लाग्यो कि जसले प्रश्न गर्नुहुन्छ यदि उहाँले मलाई चाहिँ नि मेरा कुराहरू कोट्याउनु भयो, खोतल्नु भयो भने सायद मलाई सहज पर्छ होला आफ्ना भावनाहरू, आफ्ना व्यक्तिगत कुराहरू चाहिँ नि व्यक्त गर्नको लागि। म एकदमै एक्लै बसेर आफ्ना भावनाहरूलाई चाहिँ नि एकदमै पोखिहाल्न सक्ने किसिमको चाहिँ नि व्यक्ति होइन।
र त्यो पनि किनभने अब कलाकारको नाताले पनि हामीहरू विभिन्न भावना जब व्यक्त गर्छौँ, विभिन्न चरित्रको चाहिँ आवरणमा व्यक्त गर्छौँ क्या। चलचित्रमा तपाईँहरूले जुन किसिमका म एज अ क्यारेक्टर विभिन्न भावना प्रकट गरेको देख्नुभयो भने त्यो एउटा चरित्रको आडमा चाहिँ भावना प्रकट गरेका हुन्छौँ। तर व्यक्ति, कलाकार व्यक्ति स्वयं आफू भएर भावना प्रकट गर्दालाई चाहिँ फेरि त्यो नितान्त बेग्लै कुरा हुन आउँछ। त्यस कारण मेरो लागि त्यो कठिन थियो। तर यस्तो फर्मेटमा जाउँ न त भनेर चाहिँ हाम्रो फाइन प्रिन्टको निरजजीले भन्नुभयो। अनि त्यो बेलामा चाहिँ म अलिकति जोसेँ, सायद यसरी गयो भने चाहिँ सायद सजिलो पर्छ कि। र नेपालमा त यो टेस्टेड एन्ड ट्राइड छैन, विदेशतिर त यस्तो फर्मेटमा पनि आइसकेको छ धेरै पुस्तकहरू। र यस्तो किसिमले जाउँ भन्ने राजी भइसकेपछि अब कोसँग गर्ने भन्ने फेरि ठुलो प्रश्न चिन्ह आयो कि अब कोसँग सहज होला कि आफ्नो सबै मनका कुराहरू, आफ्ना भावनाहरू, आफ्ना व्यक्तिगत कुराहरू चाहिँ पोख्नको लागि भनेर चाहिँ मैले निरजजीलाई नै प्रश्न गरेँ। र धेरै व्यक्तिहरू चाहिँ भनौँ न सतहमा आए तापनि जब यज्ञेशजीको नाम आयो, यज्ञेशजीलाई त्यो बेलासम्म मैले एकदमै व्यक्तिगत हिसाबमा मेरो एकदम नजिकको चिनाजानी चाहिँ थिएन, तर व्यावसायिक हिसाबमा मैले जे जति उहाँलाई चिनेको थिएँ र जे जति उहाँसँग चाहिँ नि सङ्गत गरेको थिएँ, त्यो आधारमा चाहिँ नि मलाई के लाग्यो भने उहाँ चाहिँ सही व्यक्ति हो भनेर। नभन्दै उहाँ सही व्यक्ति हुनुभयो। र पुस्तक लेख्ने बेलामा मलाई के लाग्यो भने पुस्तक न हो यार, 6 महिना 1 वर्षसम्म त सकिहाल्ला नि भने। तर पुस्तक लेख्ने काम त धेरै कठिन काम हुँदो रहेछ, धेरै चुनौतीको काम हुँदो रहेछ। हामीलाई यो पुस्तक समाप्त गर्नको लागि 3 वर्षभन्दा पनि बढी लाग्यो, 3 वर्ष लाग्यो। कोभिड तक हामीले सुरु गरेका थियौँ। र जसो जसो यज्ञेशजी र म चाहिँ संवाद गर्दै गयौँ, संवाद गर्दै गयौँ, मैले यज्ञेशजीलाई त आफ्ना कुराहरू यति धेरै पोखेँ कि सायद मधुलाई भन्दा पनि बढी कुराहरू उहाँलाई पोखेँ, त्यति नजिक हुनुभयो उहाँ। र यदि यो अहिले त पुस्तकमा आइसक्यो, तर पुस्तकमा आउनुभन्दा अगाडि यदि मेरा भावना, मेरा सोच, मेरो विचार, मेरो व्यक्तिगत कुराहरू यदि कसैलाई थाहा थियो भने त्यो यज्ञेशजीले नै सबै कुराहरू थाहा पाइदिनु भयो। र उहाँको जुन किसिमको चाहिँ नि एउटा भनौँ न ट्युनिङ छ मसँग, त्यो ट्युनिङले पनि धेरै काम गर्यो र यो पुस्तक लेख्नको लागि सहजै भयो।
पुस्तकमा तपाईँको स्वभावको ठिक विपरीत लाग्ने नितान्त व्यक्तिगत विषयहरू जो माथि अहिले तपाईँले प्रकाश पार्दै हुनुहुन्छ, तपाईँको प्रेम जीवनको विषयमा इन्डियाको एकजना युवतीबाट सुरु भएर एकजना अस्ट्रेलियन युवती हुँदै एकजना बेलायती युवतीलाई भेट्न त तपाईँ टिकट काटेर जानुभएको किस्साहरू छन्। ठमेलतिर जाने, साँझ परेपछि डिनर त्यतै गर्ने, त्यहाँ आउने विदेशी युवतीहरूसँग डिनर डेट गर्ने, यो चाहिँ कुनै बेलाको तपाईँको दैनिकी नै जस्तो देखिन्छ। चितवनको टाइगर टप्समा चाहिँ डिनर गर्ने क्रममा एउटा जो प्रोग्रामको लागि जानुभएको थियो, त्यहाँ डिनर डेटमा अलिक बढी नजिकिने, धेरै नै नजिकिने त भइ नै हाल्थ्यो भनेर भन्नुभएको छ। यस्तो हप्तामा 4-5 चोटि पनि हुन्थ्यो भन्नुभएको छ। त्यो बेला भनेपछि राजेश हमालको गर्लफ्रेन्ड बन्नको लागि योग्यता पुगेको नेपाली युवतीहरू रहन्छ नेपालमा?
अहिले जीवन जिउने क्रममा भेट हुने, छुट्टिने भन्ने कुरा चाहिँ एउटा एकदमै संयोगको कुरा हुँदो रहेछ क्या, संजोगको कुरा, संयोगको कुरा। अहिले विशेष गरिकन त्यही समयमा जिउँदाखेरि चाहिँ सायद यो गहिराइमा सोचिँदैन थियो होला, तर जीवनको अर्को बिन्दुमा पुगे पश्चात चाहिँ नि आफ्नो जीवनको यात्रा क्रममा कोही व्यक्ति कुन बिन्दुमा भेटिन्छ, कुन बिन्दुमा छुट्टिन्छ, त्यसलाई चाहिँ नि एउटा अर्कै दृष्टिकोणबाट पनि हेरिँदो रहेछ कि जीवन क्रममा यो व्यक्ति नभेटेर यो व्यक्ति किन भेटियो, या यो व्यक्ति भेटेपछि यसले किन यति मात्रै साथ दियो, त्यस पश्चात फेरि साथ दिएन। चाहे त्यो मैले एकदमै त्यो गहिरो प्रेमको पनि कुरा गरेको छैन, चाहे त्यो दोस्ती नै होस्, एउटा सम्पर्कता नै किन नहोस्, त्यो भए तापनि व्यक्ति किन आयो, किन गयो, के छोड्यो, किनकि हरेक सम्पर्कमा केही न केही मन मस्तिष्कमा चाहिँ छोडेरै गएको हुन्छ। र ती सबै घटनाक्रमले व्यक्तिसँग भेटेको क्रम, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, जीवनमा भेटेको क्रमले नै तपाईँको एउटा जीवन यात्रालाई पूर्णता पनि दिइरहेको हुन्छ। अहिले फर्केर हेर्दाखेरि चाहिँ मैले ती घटनाक्रमहरूलाई त्यसरी नै हेरेको छु। अब जहाँसम्म विदेशीसँग किन भेट भयो, नेपाली किन भएन भन्ने कुरा चाहिँ त्यो एकदम सुनौचित होइन। तर मेरो आफ्नो चरित्र चाहिँ के हो भने मलाई आफ्नै परिवेश, आफ्नै सोचाइभन्दा बेग्ला बेग्लै परिवेश, बेग्ला बेग्लै सोचाइ, बेग्ला बेग्लै जीवनशैली अपनाएका, बेग्ला बेग्लै विचार अपनाएका व्यक्तिहरूसँग चाहिँ भेट्ने मेरो एउटा इन्ट्रेस्ट पनि थियो। विशेष गरिकन मेरो जवानीको कालमा जब म एकदम विशुद्ध स्वतन्त्र थिएँ, अब त्यो चाहिँ मेरो रुचिको विषय हो। र जुन नेपालमा जुन व्यक्तिहरू आउनुहुन्थ्यो, नेपालमा यात्रा गर्न आउने व्यक्तिहरू चाहिँ नि इभन आफ्नो राष्ट्रका औसत व्यक्तिभन्दा अलिकति पृथक नै हुनुहुन्थ्यो। जो व्यक्तिले चाहिँ होइन म यात्रामा हिँड्छु, यात्राको अनुभव गर्छु, बेग्ला बेग्लै संस्कृति, बेग्ला बेग्लै चाहिँ जीवनशैलीमा गएर त्यसलाई पनि निहाल्छु भनेर आफ्नो आफ्नो राष्ट्र छोडेर जो व्यक्ति आएको हुन्छ, अहिले फर्केर हेर्दाखेरि मैले उहाँहरूलाई असाध्यै एक हिसाबले श्रेय दिन्छु क्या, किनकि आफूसँग ठोकिएका व्यक्तिहरू त्यत्तिकै बेफुजुल ठोकिएका हुँदैन। मैले अघि भने नि उहाँहरूले केही न केही आफ्नो एउटा हिस्सा चाहिँ अर्को व्यक्तिमा छोडेर गइरहेको हुन्छ, एउटा सम्झना, एउटा आत्मीयता। र त्यो मात्रै होइन, उहाँहरूसँगको सङ्गत, उहाँहरूसँगको कुराकानीले केही न केही आफ्नो व्यक्तित्वमा पनि केही न केही चाहिँ नि असर पारेर गइरहेको हुन्छ। त्यस कारण जो जो जति व्यक्तिहरू ठोकिए उहाँहरूप्रति म जहिले पनि कृतज्ञ र श्रेय किन दिन्छु भने यो मेरो व्यक्तित्व निर्माणमा कहीँ न कहीँ हरेक व्यक्तिको चाहिँ नि कुनै न कुनै रूपमा मरूपी भनौँ न, मरूपी भवनमा चाहिँ नि हरेक व्यक्तिको चाहिँ नि कुनै न कुनै एउटा इट्टाको चाहिँ नि हिस्सा छ। हरेकले एक एकवटा इट्टा या दुईवटा इट्टा छोडेर जानुभएको छ मरूपी भवनमा। त्यस कारण त्यो किसिमले पनि उहाँहरूको चाहिँ नि माने राख्छ। त्यसैले व्यक्तिहरू जो ठोकिनु भयो, जोसँग केही सम्बन्धहरू भए, त्यसलाई चाहिँ म एकदमै हल्का फुल्का तरिकाले पनि लिँदिनँ। उहाँहरूको योगदान छ विचार निर्माण गर्नमा, व्यक्तित्व निर्माण गर्नमा, दृष्टिकोण निर्माण गर्नमा, र त्यो हिसाबमा चाहिँ उहाँहरू सबैलाई म श्रेय दिन्छु।
तपाईँको व्यावसायिक जीवनमा त आफू सफल हुनुमा, व्यावसायिक हिसाबले सफल हुनुमा दर्शकहरू पछाडि यदि कसैको हात छ भने त्यो अस्ट्रेलियन गर्लफ्रेन्डको हात छ।
अब उहाँ संजोगवश उहाँ हुनुभयो, किनकि त्यो बेलामा उहाँलाई प्रत्येक व्यक्ति अहिले फर्केर हेर्दाखेरि के उहाँको कुरामा म आउँछु, प्रत्येक व्यक्ति तपाईँको जीवनको कुनै न कुनै एउटा क्रस रोडमा, जीवनको कुनै न कुनै मोडमा व्यक्ति भेटिन्छ र त्यो व्यक्ति भेटेको कारणले चाहिँ तपाईँलाई त्यो मोड र त्यो क्रस रोडले जुन एउटा चुनौतीको सामना गर्नु परिरहेको छ त्यसमा केही न केही सहजता चाहिँ नि प्रदान गरिदिनुहुन्छ। त्यस कारण व्यक्तिको त्यो बिन्दुमा भेटघाट हुनुको महत्त्व चाहिँ नि त्यो हो। र जहाँसम्म अस्ट्रेलियन महिलाको कुरा छ, उहाँसँग मेरो जीवनको यस्तो एउटा मोडमा भेट भयो जहाँ चाहिँ नि म एक हिसाबले नितान्त एक्लो हिसाबले म चलिरहेको थिएँ। एक्लो भन्नाले परिवार त थियो मेरो, तर जुन कार्य म गर्न चाहन्थेँ, विशेष गरिकन चलचित्र, जुन चाहिँ नि जीवनको उद्देश्य जुन मैले बोकिरहेको थिएँ त्यसलाई समर्थन गर्ने, त्यसलाई सपोर्ट गर्ने व्यक्ति चाहिँ नि मेरो नजिक र वरिपरि मैले खासै भेटिरहेको थिइनँ कि। र व्यक्तिको त्यो बिन्दुमा व्यक्तिको सपोर्ट सिस्टम चाहिँ नि अत्यन्त नै महत्त्वपूर्ण हुन्छ, किनकि त्यो व्यक्ति कुनै पनि व्यक्तिले, मेरो केसमा चलचित्र भयो होला, अरूको केसमा कुनै पनि क्षेत्रमा लाग्न चाह्यो भने त्यो क्षेत्रमा लाग्न चाहेको व्यक्तिको वरिपरि कुनै न कुनै किसिमको सपोर्ट सिस्टम छ, उसलाई सपोर्ट गर्ने व्यक्ति छ भने त्यो व्यक्तिलाई चाहिँ नि विभिन्न चुनौतीहरू चाहिँ सामना गर्नको लागि सहज हुन्छ। तर सपोर्ट सिस्टमै छैन भने त्यो व्यक्ति असाध्यै सोलो हुन्छ र नितान्त हरेक कुराहरू चाहिँ नि आफ्नै निर्णयमा उसले गर्दै जानुपर्ने हुन्छ। र
म अनुमति पाउँछु भने यहाँनिर काटौँ जस्तो लाग्यो, समय अलिकति घर्किसकेको छ, धेरै विषय छन्, यतातिर धेरै नजाउँ होला। यसको डिटेल यो मैले यो व्यक्तिगत जीवनलाई यति धेरै छताछुल्ल पार्नु भएको छ भन्ने प्रसङ्ग पछाडि यो उहाँको निजी जीवनका केही कुराहरू के कारणले पनि जोडेको हुँ भने उहाँ त्यो लेभलमा खुल्नु भएको छ पुस्तकमा भन्ने कुरा प्रस्तुत गर्नको लागि मात्रै। अब अस्ट्रेलियन गर्लफ्रेन्डको प्रसङ्ग, बेलायती गर्लफ्रेन्डको प्रसङ्ग, इन्डियन गर्लफ्रेन्डको प्रसङ्गको डिटेलिङ त उतारिदिनु भएको छ नै। अलिकति तपाईँको पारिवारिक विषयमा प्रवेश गरौँ। तपाईँको बुबासँगको सम्बन्धलाई लिएर त्यो सम्बन्ध सौहार्द बनाउन पाइएन भनेर तपाईँलाई एउटा खालको एउटा पछुतो फिल भएको भन्ने कुरा तपाईँले पुस्तकमा मेन्सन गर्नुभएको छ। त्यो कुरा यताकता हामीले यहाँभन्दा अगाडि पनि केही ठाउँहरूमा सुन्ने गरेका थियौँ। तपाईँको बुबासँगको सम्बन्धको विषयमा विभिन्न खालका कुराहरू आउँथे। मलाई अलिकति अस्वाभाविक अथवा के भनौँ यसलाई, अलिकति अनौठो लागेको चाहिँ तपाईँको भाइ र तपाईँ एउटै घरमा बस्नुहुन्थ्यो, तर तपाईँको भाइ घरमा छिर्ने गेट एकातिर थियो, तपाईँ आफू छिर्ने गेट अर्कोतिर थियो। तपाईँहरू यस्तो लाग्छ कि पुरै संवादविहीनतामा हुनुहुन्थ्यो। तपाईँको जीवनशैली पुरै अलग किसिमको थियो, उहाँको जीवनशैली पुरै अलग किसिमको थियो। यतिसम्म कि उहाँसँग कुनै सुखद स्मृति छैनन् भनेर भन्नुभएको छ तपाईँले तपाईँको भाइसँग। र यतिसम्म कि उहाँहरूको भाइको परिवारलाई त मैले राम्ररी चिन्न पनि चिनेको छैन भन्नुभएको छ। कसरी भयो यस्तो?
अब अहिले सुन्दाखेरि अलिकति अनौठो लाग्छ होला, तर कस्तो भयो भने मेरो परिवारमा म जब चलचित्रमा जान्छु भन्ने निर्णय मैले लिएँ, त्यो बेलामा मेरो परिवारहरू चाहिँ नि मेरो पेसाको छनौटबाट असाध्यै असन्तुष्टि चाहिँ हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ नि हरदम मलाई चाहिँ नि यस पेसाप्रति हतोत्साहित नै गर्नुभयो। र हतोत्साहित यस मानेमा गर्नुभयो कि उहाँहरूलाई चाहिँ नि कला चलचित्रप्रतिको घृणा भएर होइन, यसप्रति एकदमै नकारात्मक दृष्टिकोण भएर पनि होइन, तर के भने अब एउटा नवयुवक जसलाई उहाँहरूले शिक्षा दीक्षा दिनुभयो, जीवनको एउटा अनुभव दिनुभयो र एउटा बिन्दुमा गएर यस्तो पेसा रोजिरहेछ जुन पेसा चाहिँ नि हाम्रो मुलुकमा खासै फस्टाइसकेको थिएन। मैले पहिलो चलचित्र गर्दाखेरि चलचित्र क्षेत्रलाई एकदमै पेसागत हिसाबमा लिइहाल्न सक्ने परिस्थिति पनि थिएन। हामी मुस्किलले दुई वर्षमा एउटा चलचित्र, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। अब त्यसरी चलचित्र बन्ने क्षेत्रमा तपाईँले आफ्नो कामलाई तपाईँ सफलै हुनुभयो भने पनि एकदमै यसले निरन्तरता दिइरहन सक्छ भन्ने सम्भावना थिएन। त्यसैले परिवारले मलाई असाध्यै हतोत्साहित गर्नुभयो, तर म आफ्नो एकदमै जिद्दीका साथ चाहिँ म यस पेसामा लागेको हो। जिद्दीका साथ यस मानेमा कि मलाई के लाग्यो भने जुन कुरामा म असाध्यै प्यासनेट छु, एटलिस्ट मेरो युवा कालमा जुन बेलामा मसँग केही समय छ खर्चिनको लागि, त्यो केही समय चाहिँ नि मैले आफ्नो प्यासनलाई चाहिँ नि व्यक्त गरेर त्यो प्यासनलाई प्र्याक्टिस गरेर हेर्नुपर्छ भन्ने चाहिँ नि मलाई मनसा आएको। किनकि मलाई यो सोच नआओस् कि अर्को 10-15 वर्षपछि चाहिँ नि ज्या मलाई त्यो चलचित्रप्रति त्यस्तो प्यासन थियो, परिवारले हतोत्साहित गरेको कारणले म लाग्दै लागिनँ त्यो क्षेत्रमा, गर्दै गरिनँ, सायद मैले ट्राई गर्नु पर्थ्यो कि त्यो समयमा भन्ने किसिमको चाहिँ नि सोच या पछुतो नआओस्। र युवा अवस्थामा 2-4 वर्ष खर्चिने मसँग समय पनि थियो। त्यसैले मलाई के लाग्यो भने एटलिस्ट मैले मेरो चलचित्रप्रतिको मोह जुन म भित्र एउटा प्यासन छ, त्यो प्यासनलाई चाहिँ कहीँ न कहीँ मूर्त रूप दिनुपर्छ। बरु त्यसमा विफल भयो भने ठिकै छ, 2 वर्ष 3 वर्ष मैले खर्च्यौँला र त्यसमा विफल भयो भने चाहिँ नि मैले युटर्न लिएर अर्को प्लान बीतिर लागौँला भन्ने किसिमको मनसाय चाहिँ नि ममा थियो। तर मेरो परिवारहरू चाहिँ नि असाध्यै चाहिँ नि मलाई हतोत्साहित गर्नुहुन्थ्यो र उहाँ एउटा पोइन्टमा गएर एकदमै सौहार्दपूर्ण वातावरण भएको परिवारमा म हुर्के तापनि, आत्मीयता भए तापनि, एक आपसप्रतिको सम्मान भए तापनि यो मेरो पेसाको भिन्नताले गर्दाखेरि चाहिँ नि हामीमा अलिकति सम्बन्ध चिसियो, विशेष गरिकन मेरो बुवा र ममा। र जब बुवा र ममा सम्बन्ध चिसिसकेपछि के हुँदो रहेछ भने परिवारका अन्य सदस्यहरूलाई पनि लाग्दो रहेछ कि यो त के हो, यो बुवाको विचारमा चाहिँ नि सहमत नहुने, बुवाको भनाइमा नमान्ने व्यक्ति हो भन्ने किसिमको चाहिँ नि कता कता प्रभाव आफ्नो दाजुभाइ दिदीबहिनीमा पनि पर्दो रहेछ र उहाँहरूले हेर्ने दृष्टिकोण पनि त्यस्तै हुँदो रहेछ। त्यसकारण म एकदमै नितान्त व्यक्तिगत सोचका साथ चाहिँ नि चलचित्रमा लागेको हो, यो नितान्त मेरो निर्णयका साथ म लागेको हो। त्यसैले पनि मैले भने नि कुनै किसिमको सपोर्ट सिस्टम ममा थिएन। अब त्यो अस्ट्रेलियन गर्लफ्रेन्डलाई म श्रेय किन दिन्छु भने त्यो कुनै पनि सपोर्ट सिस्टम नभए बेलामा ऊ नै एउटा यस्तो व्यक्ति आयो मेरो जीवनको त्यो क्रस रोडमा, जुन बेलामा म नितान्त एक्लो थिएँ आफ्नो पेसाको रोजाइलाई लिएर, उसले मलाई चाहिँ एकदमै सपोर्ट र हिम्मत दियो। ऊ अस्ट्रेलियामा चाहिँ नि टेलिभिजनमै कार्यरत व्यक्ति हो, त्यस कारण उसले त्यो सिर्जनाको क्षेत्रलाई अलिकति उसले पनि नजिकबाट बुझेको रहेछ। र जुन सहजताका साथ चाहिँ नि मैले आफ्ना सिर्जनाका कुराहरू, चलचित्रका कुराहरू उसँग गर्न सकेँ र त्यसलाई चाहिँ उसले सहज रूपमा ग्रहण गर्यो र जुन किसिमको सल्लाहको आदान प्रदान हुन्थ्यो त्यसले चाहिँ नि मलाई धेरै नै सहजता दिएको थियो त्यो बेलामा। त्यस कारण पनि उसलाई चाहिँ नि म महत्त्वपूर्ण उसमा राख्छु। त्यो अरू परिवारको चाहिँ त्यही नै भयो। अनि मेरो बुवा अब मेरो चलचित्र म कति दोस्रो तेस्रो चलचित्र गर्दाखेरि उहाँको चाहिँ नि असाध्यै असामयिक निधन भयो। हामीले सोचेका थिएनौँ कि 56 वर्षको उमेरमा हामीले उहाँलाई गुमाउँछौँ भनेर। मलाई त के लागिरहेको थियो भने ठिकै छ, म चलचित्र गरेर चलचित्रमा मैले सफलता हासिल गरेँ, उहाँलाई प्रमाणित गर्दै कि होइन यो चलचित्रमा पनि म एउटा करियर निर्माण गर्न सक्छु, यसलाई दूरगामी हिसाबबाट चाहिँ नि आफ्नो जीवनको हिस्सा बनाउन सक्छु भनेर मैले प्रमाणित गर्न सकेँ भने फेरि बुवाले त्यति नकारात्मक हिसाबले लिनुहुन्न भन्ने पनि मलाई विश्वास थियो कि आखिर उहाँको चाहना त के हो भने उहाँको छोरा एउटा नौजवान व्यक्ति चाहिँ नि एउटा सुरक्षित पेसामा लागोस्, आफ्नो जीवनमा चाहिँ नि भनौँ न आफ्नै खुट्टामा उभिन सकोस् भन्ने नै हो। तर उहाँलाई चाहिँ त्यो प्रमाणित गर्नुभन्दा अगाडि नै उहाँको निधन भयो। अनि त्यो निधन भइसकेपछि अनि जुन किसिमको विचारधारा एक किसिमले असाध्यै, फेरि तपाईँलाई गलत नहोस्, हाम्रो परिवार असाध्यै नजिकको परिवार हुँदाहुँदै पनि त्यो किसिमको एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ नि अवश्य पनि थियो। र पछि गएर त अब भाइसँग जब मेरो आमाको निधन, बुवाको निधन र आमाको निधन त 10-12 वर्षकै फरक छ, त्यो बेलासम्म म एउटा बिन्दुमा पुगेको थिएँ। र भाइको र मेरो त्यो हुनुको कारण किनभने असाध्यै राम्रो अन्डरस्ट्यान्डिङ हुँदाहुँदै पनि हाम्रो जीवनशैली असाध्यै फरक थियो कि त्यो जीवनशैली फरक भएको कारणले चाहिँ नि हामीमा धेरै कम कुराको मात्रै समानता थियो। तर एउटै परिवारको सदस्य भएको कारणले चाहिँ नि त्यहाँ अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै राम्रो थियो, चाहे त्यो अन्डरस्ट्यान्डिङ एकदम मौन रूपमा होस् या साइलेन्टली होस्, त्यो चाहिँ थियो। तर जीवनशैली, जीवन जिउने तरिका, दृष्टिकोण, जीवनलाई अपनाउने कुराहरूमा चाहिँ नि हाम्रो नितान्त आफ्नै आफ्नै सोच थियो। को गलत कोही सही भन्न पनि मिल्दैन, तर नितान्त आफ्नो आफ्नो सोच थियो। त्यसले गर्दाखेरि पनि एउटा समानता चाहिँ धेरै कम थियो। समानता भनेको खालि ऊ र म दाजुभाइ थियौँ र त्यो चाहिँ नि असाध्यै प्रगाढ पनि थियो। त्यही हो। अनि त्यस पश्चात अब जब उसँग म नजिकिन सकिनँ, मेरो भाइको पनि असामयिक निधन भयो। यो कोभिडले त होइन, तर अन्य कुराले गर्दा उसको चाहिँ नि निधन भयो। निधन भए पश्चात चाहिँ नि मलाई के ख्याल भयो भने म त उसको परिवारको चाहिँ त्यति नजिकै भएको रहन्छु, भाइ मात्रै रहेछ एउटा लिङ्क त्यति नजिकसँग चाहिँ नि, किनकि उसले पनि अलिक पछि नै विवाह गरेको थियो। त्यो लाग्यो। त्यो लागिसकेपछि अब त्यही हो, कहिले कहिले कस्तो हुँदो रहेछ भने सम्मान हुँदाहुँदै पनि, आत्मीयता हुँदाहुँदै पनि दृष्टिकोणहरू र विचारहरू फरक हुँदाखेरि व्यक्तिहरूमा चाहिँ त्यही किसिमको साम्यता जति आफूले चाहिन्छ त्यही किसिमको साम्यता चाहिँ हुँदैन रहेछ। यो चाहिँ नि सायद जीवनको तितो सत्य पनि होला।
म सिनेमा क्षेत्रमा फर्किन्छु। सिनेमा क्षेत्रलाई तपाईँले आजको दिनसम्म जुन किसिमको योगदान दिनुभएको छ त्यसलाई सम्मान गर्दै थोरै आलोचनात्मक चेतले मात्रै तपाईँको त्यो बेलाको अधिकांश फिल्महरू लार्जर देन लाइफ फर्मेटमा बन्थे, ती सफल पनि हुन्थे, हिट हुन्थे। तपाईँ अत्याधिक व्यस्त हुनुभयो, दिनमा 4वटा फिल्मको सुटमा सेटमा जानुभयो सुटिङको लागि, फिल्म क्षेत्र चलायमान भयो, थुप्रै मान्छेहरू फिल्म क्षेत्रमा आश्रित भए, चुलो चौको बल्यो। तपाईँको एउटा दबदबा त्यो बेलामा भएको बेलामा तपाईँले फिल्मको कला पक्षलाई तपाईँले थोरै पहल गरेको भए त्यही बेलादेखि केही न केही सुधार हुन सक्थ्यो कि? कतिपय फिल्महरूका डायलगहरू समेत बलिउडका फिल्मका डायलगहरूबाट हुबहु प्रभावित के भन्ने कपी गरिएको छ, होइन, प्लानिङ गरेर कपी गरिएको छ। त्यस्ता चिजहरू कथावस्तुहरू त अब कैयन कथावस्तुहरू संयोगले कथावस्तु मिलेको होइन, त्यो प्लानिङले चोरी गरिएको छ। त्यस्ता चिजहरू तपाईँलाई थाहा हुने थिएन कि, अथवा थाहा पाएर पनि तपाईँले केही भन्नु न थिएन कि, अथवा स्वीकार्नुहुन्थ्यो त्यसलाई?
तपाईँले त्यो आफ्नो दबदबा त्यस्तो किसिमको भएको बेलामा फिल्मको कला पक्षलाई अलिकति सुधार गर्नको लागि त्यति बेलाका मेकरहरूलाई घचघच्याएको भए सङ्ख्या पनि हुन्थ्यो, तपाईँले भनेको जस्तै चलायमान पनि हुन्थ्यो, सुधार पनि हुँदै जान्थ्यो। त्यो किसिमको अवस्था तपाईँले पहल किन गर्नु भएन भन्ने कुरा चाहिँ एउटा यो बुक पढिसके पछाडि मलाई त्यो चाहिँ खड्क्यो। अब फिल्महरू त्यो बेलाको फिल्महरू अब कैयन उत्कृष्ट फिल्महरू पनि बने त्यो बेलामा, तर कैयन फिल्महरू अब ती फिल्म कम रेडियो नाटक ज्यादा लाग्छन्। भिडियो एउटा भिजुअल ल्याङ्ग्वेज जे हुन्छ, सिनेमाटोग्राफीको बेसिक ल्याङ्ग्वेजको चिजहरू पुरै इग्नोर गरिएको कैयन फिल्महरू त्यस्ता छन्। त्यो तपाईँले पहल, तपाईँ त फिल्म क्रिटिकल्ली हेर्न सक्ने, त्यसलाई विवेचना गर्न सक्ने, फिल्म भनेको यति गम्भीर विषय हो, साहित्यको प्रविधिको व्यावसायिक हिसाबले यस्तो समय मतलब त्यो त्यसलाई एक ठाउँमा ल्याएर त्यो एउटा कथा टेलिङको स्टोरी टेलिङको यस्तो फर्मेट हो भन्ने कुरा तपाईँले बुझ्नु भएको थियो। तपाईँले पहल गर्न सक्ने अवस्था थिएन कि अथवा के अवस्था थियो त्यो बेलामा?
पहल गर्न सक्ने अवस्था नगर्न सक्ने अवस्था भन्दा पनि के छ भने नेपाली चलचित्रलाई बुझ्नको लागि नेपाली चलचित्रको इतिहास बुझ्नु पनि जरुरी छ। मैले यहाँहरूलाई भनिहालेँ नि, मेरो प्रवेशमा चाहिँ हामी 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। एउटा लामो अवधि भए पश्चात पनि, हाम्रो पहिलो चलचित्र रिलिज भएको लामो अवधि भए पश्चात पनि हामीले आफ्नो चलचित्र निर्माणमा चाहिँ नि निरन्तरता दिन सकिरहेको थिएनौँ। मेरो प्रवेश चलचित्रमा प्रवेशको बिन्दुसम्म आइपुग्दाखेरि पनि हामी मुस्किलले 15-20 वटा चलचित्र बनाएका थियौँ होला, त्यो पनि 50 वर्ष लामो नेपाली चलचित्रको इतिहासमा। पहिलो चलचित्र चाहिँ भन्दा 50 वर्ष अगाडि बनायो, तर निरन्तर हिसाबले चलचित्रलाई चाहिँ बनाइराख्ने चाहिँ हामीले प्रथा चाहिँ हाम्रो थिएन। म प्रवेश गर्दाखेरि मुस्किलले 15-20 वटा चलचित्र बन्यो होला, जबकि म प्रवेश भएको तेस्रो या चौथो वर्षमा मैले एकै वर्षमा 15-20 वटा फिल्महरू गर्थेँ। त्यस्तो हिसाबको चाहिँ नि हाम्रो इतिहास छ। मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कसले बनाउँछ भन्ने ठुलो प्रश्न चिन्ह थियो। मैले पहिलो चलचित्र बनाउँदाखेरि यो चलचित्र सफल भएको खण्डमा एउटा सफल चलचित्रको नेपाली कलाकारको चाहिँ नि भविष्य के हुन्छ त, उसले कति काम पाउँछ, उसले आफ्नो कलाकारितालाई कति निरन्तरता दिनुपर्छ सकिन्छ भन्ने प्रश्न चिन्हबाट मैले सुरु गरेको। र जुन बेलामा मैले सुरु गरेका जो 90को चाहिँ नि सुरुवातको दशकमा धेरैजसो हाम्रो नेपालीहरूले चलचित्र भनेको, फिल्म भनेको हिन्दी फिल्मसँग चाहिँ नि उहाँहरूको चाहिँ नि अवधारणा थियो। स्कुल अफ थट उहाँको हुर्काई चाहिँ हिन्दी फिल्म हेरेरै हुर्काई थियो। र हिन्दी फिल्ममा जुन भाषा बोलिन्छ चलचित्रमा त्यो भाषा चाहिँ नि नेपाली भाषाभन्दा सुरु सुरुमा दर्शकहरूलाई बढ्ता सहज लाग्थ्यो संवादहरू। हम तुमसे मोहब्बत करते हैं भन्दाखेरि असाध्यै सहज लाग्थ्यो, म त तिमीलाई माया गर्छु भन्दाखेरि कता कता अप्ठ्यारो जस्तो लाग्थ्यो सुरुवातमा। त्यस कारण त्यो हिसाबले पनि आफ्नो दर्शकलाई हामीले प्रशिक्षण दिने जिम्मेवारी पनि थियो त्यो सुरुवातमा। त्यो बेग्लै कुरा हो कि म चलचित्रमा आएको 2-4 वर्षपछि राजेश दाई तपाईँको फिल्मको संवाद भन्नुहोस् भन्दाखेरि मैले साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भन्दाखेरि उहाँहरूलाई एकदमै सहज लाग्दै गयो। त्यस कारण त्यो किसिमको प्रशिक्षण पनि दिन जरुरी थियो, किनकि चलचित्रमा बोलिने भाषा भनेको उहाँहरू धेरैजसो छिमेकी राष्ट्रको भाषासँगै आदि हुनुहुन्थ्यो। जबकि आजसम्म त बागमती मुनि धेरै पानी बगिसक्यो, आज चाहिँ अब धेरै मिडियाहरू आइसके, आफ्नै भाषामा धेरै कुराहरू सामग्रीहरू सुन्ने र बुझ्ने चाहिँ पुस्ताहरू पनि पैदा भइसके। त्यस कारण त्यो जटिलता अहिले छैन। सुरुवातमा चाहिँ त्यो अवश्य पनि थियो। र जहाँसम्म यताको कपी उताको कपी भनिन्छ नि, एक त के हो भने यताको सामग्री पनि उताकोले कपी नगरे होइन, तर कपी कस्तो हुन्छ भने सिर्जनामा एउटा भाषामा, एउटा संस्कृतिमा, एउटा रीतिरिवाजमा एउटा कुनै राम्रो कुरा सिर्जना हुन्छ भने त्यो सिर्जनालाई फेरि अर्को परिवेशमा, अर्को भाषामा, अर्को संस्कृतिमा त्यसलाई ढालेर त्यो समाजलाई किन नपस्कने? जस्तो प्रख्यात प्रख्यात तपाईँले पुस्तक हेर्नुभयो भने कतिवटा भाषामा त्यसलाई अनुवाद गरिएको हुन्छ। तपाईँले रामायण र महाभारत
त्यसलाई फेरि बौद्धिक चोरीको कुरा पनि प्रभावित हुने विषय हो।
हो होइन, तर त्यो चाहिँ त्यसमा त कहाँबाट आएको स्रोत, कहाँबाट ऊ भएको त्यो व्यक्ति भनिहाल्छ नि। प्रायः जसोले तपाईँले सुन्नु पनि हुन्छ कि म यसबाट इन्सपायर्ड भएँ, यसबाट मोटिभेटेड भएँ, त्यस कारण मलाई यो गर्न मन लाग्यो। अब हो, एकदमै आफ्नै मौलिकतामा रहन सक्यो भने राम्रो हो। तर कुनै कुनै कृति यस्तो हुन्छ कि यति राम्रो कृति हुन्छ तर त्यो कृति अर्को भाषा, अर्को संस्कृति, अर्को समाजको लागि बनाइया हुन्छ। यही कृति फेरि आफ्नो समाजलाई आफ्नो भाषामा आफ्नो उसमा चाहिँ ढालेर किन पस्किने? सायद यस्तो राम्रो कृतिलाई चाहिँ बुझ्न आफ्नो समाजलाई अझै बढी सहज होला कि भन्ने त्यो किसिमको इन्टरप्रिटेसन चाहिँ नि हुन्छ। तर त्यो हुँदाहुँदै म यो भन्दिनँ कि अन्धो धन्धो एकदमै त्यसलाई नै फोटोकपी गरेर पस्किनुपर्छ भन्नेमा चाहिँ म सहमत छैन। सायद हामीले त्यसो गरेका पनि छैनौँ होला। र धेरै जस्ता मेरा चलचित्रहरू त अझ के हुन्छ
मलाई थोरै जान्न मात्रै मन लागेको, तपाईँलाई चाहिँ थाहा हुन्थ्यो कि हुन्थेन यो कथावस्तु चोरिएको हो अथवा निर्माता निर्देशकहरूले भन्थे कि भन्थेन तपाईँलाई, हामी यो हिन्दी सिनेमाको बलिउडको यो फिल्मबाट चाहिँ यसरी कथावस्तु ल्याएका छौँ, डायलगहरू त्यही हेरेर यसरी बनाएका छौँ भनेर सम्भवतः तपाईँलाई भन्थेनन् जस्तो लाग्छ। तपाईँ आफूलाई थाहा हुन्थ्यो कि हुन्थेन?
होइन, कुनै कुनै चाहिँ मलाई थाहा नहुनु पनि सक्छ या पछि थाहा हुनसक्छ, किन म एकदमै निरन्तर हिन्दी विभिन्न स्रोतका हिन्दी चलचित्र हेरिरहने पारखी चाहिँ म होइन। त्यस कारण कसैले स्क्रिप्टमा ल्याउँदाखेरि चाहिँ ओहो यो स्क्रिप्ट त फलानासँग मिल्यो भन्ने किसिमले चाहिँ नि त्यसलाई जिज्ञासा गर्ने चाहिँ नि ममा त्यो किसिमको चाहिँ नि गहिराइको ज्ञान चाहिँ नि अवश्य पनि थिएन। तर पछि गएर अब ए फलानु त यस्तो यो फलानुको पो रहेछ भन्ने चाहिँ थाहा हुन्थ्यो। तर त्यो हुँदाहुँदै पनि हेर्नुहोस्, नेपाली चलचित्रहरू जुन मैले गरेँ त्यो आम नेपाली, विशुद्ध नेपाली जनजीवन, नेपाली समाज, नेपाली जीवनशैली र नेपाली स्वादलाई प्रतिबिम्बित गर्ने चलचित्रहरू नै म खेल्थेँ। र त्यसैको कारण पनि होला कि आम नेपाली दर्शकहरूले कहीँ न कहीँ मैले निर्वाह गरेको पात्रमा चाहिँ नि आफ्नै परिवेश, आफ्नै झलक, आफ्नै चाहिँ समस्याहरू त्यही नै देख्नुहुन्थ्यो। त्यस कारण एक किसिमको अपनत्वपन, एक किसिमको आफ्नोपन चाहिँ नि त्यो बेलाका दर्शकहरूले हाम्रा चलचित्रबाट पाउनुहुन्थ्यो। हाम्रा चलचित्रहरूमा जो पात्रहरू जुन मैले धेरै निर्वाह गरेँ त्यही हाम्रै आम जनसमुदाय बिचको पात्र जो सङ्घर्षशील छ, जो विभिन्न किसिमको चुनौतीको सामना गर्छ, जुन चाहिँ नि बहुसङ्ख्यक युवाहरूको चाहिँ नि दबेको आवाजलाई कहीँ न कहीँ उसले आफ्नो आवाजबाट चाहिँ नि बुलन्द हिसाबले सम्बोधन गर्छ, त्यस्तै त्यस्तै सामग्रीहरू नै देखाइएका हुन्।
ठिकै, यहाँनिर चरित्रको कुरा चाहिँ तपाईँका अधिकांश सिनेमाहरूमा चाहिँ तपाईँ कुनै न कुनै हिसाबले अन्यायको विरुद्धमा, न्यायको पक्षमा वकालत गर्ने चरित्रको रूपमा देखिनुहुन्थ्यो। त्यो पात्र तपाईँलाई सृजना गरिन्थ्यो, त्यसमा चित्रित गरिन्थ्यो। व्यथिति विरुद्ध लड्ने, कुनै न कुनै हिसाबले गलत कुराको विरुद्ध आवाज उठाएर त्यसलाई निमिट्यान्न पार्ने किसिमका चरित्रहरू तपाईँले गरेका अत्याधिक रुचाइए। त्यसै कारणले पनि सम्भवतः तपाईँप्रतिको दर्शकहरूको एउटा दृष्टिकोण भनेको तपाईँले अहिले ह्या गर्यो भने के हुन्छ भन्नु भन्दाखेरि चाहिँ अब अन्याय अत्याचार रोकिन्छ, अब व्यथिति हट्छ, अब केही हुन्छ, यो यसरी रहँदैन अब भन्ने किसिमको एउटा त्यो फिल आउँछ भनेर तपाईँले भन्ने गर्नुहुन्छ। तपाईँले त्यो सिनेमामा गर्नुभएको त्यो विद्रोही क्यारेक्टर समाजमा त तपाईँले फेरि त्यही व्यथिति देखिरहनु भएको थियो, त्यही किसिमको भ्रष्टाचार, त्यही किसिमको अन्याय देखिरहनु भएको थियो। कुनै न कुनै हिसाबले म त्यस विरुद्ध विद्रोह गरौँ, म सिनेमाको पर्दामा मात्रै होइन, दर्शकहरूले मलाई यो किसिमको एउटा चाहिँ माया दिनुभएको छ, म कुनै न कुनै हिसाबले यो अन्याय विरुद्ध लडौँ भन्ने खालको अनुभूति चाहिँ कहिले भएन जीवनमा।
होइन, अनुभूति भन्दा पनि के हुन्छ भने हरेक क्षेत्रमा लागेको व्यक्तिको समाजप्रतिको आफ्नै किसिमको उत्तरदायित्व हुन्छ र ती उत्तरदायित्व उसले कसरी वहन गर्छ भने आफू जुन पेसामा लागेको छ त्यो पेसाबाट उसले वहन गर्छ। जो व्यक्ति चाहिँ नि एकदम चुर्लुम्म राजनीतिमा डुबेको छ, राजनीतिज्ञहरूले चाहिँ नि त्यही आफ्नै पेसागत हिसाबबाट कहीँ न कहीँ समाजलाई सम्बोधन गर्ने प्रयास गर्छ। तपाईँ पत्रकार हुनुहुन्छ, एज अ पत्रकार कहीँ न कहीँ पनि तपाईँले समाजका व्यथितिहरू, समाजका चाहिँ नि विभिन्न किसिमका चुनौतीहरूलाई चाहिँ नि आफ्नै पेसागत हिसाबबाट चाहिँ त्यसलाई प्रस्ताउने प्रयास गर्नुहुन्छ। हामी कलाकारको उत्तरदायित्व र उद्देश्य पनि त्यही नै हो। आफूले जुन बेलामा चलचित्रहरू बनेका थिए त्यो कालखण्डलाई, किनकि कालखण्ड विभिन्न कालखण्डमा समाजको सोचाइ, परिस्थिति र भोगाइहरू त परिवर्तित हुँदै जान्छ। तर जुन जुन कालखण्डमा हामीले चलचित्र बनायौँ त्यो कालखण्डका समाजका चाहिँ सोचाइ, भोगाई, चुनौती, आकाङ्क्षाहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ त? मनोरञ्जनात्मक हिसाबबाटै किन नहोस्, अतिरञ्जित हिसाबबाटै किन नहोस्, तर कहीँ न कहीँ जुन बेलामा, जुन कालखण्डमा जुन चलचित्र बनाइन्छ त्यो बेलामा चाहिँ नि आफ्नो चरित्र मार्फत, आफ्नो कथावस्तु मार्फत समाजका विभिन्न पक्षहरूलाई सम्बोधन गर्ने प्रयास गर्छु म। र कलाकारले, सिनेमाले, सिर्जनाले चाहिँ नि समाजप्रतिको चाहिँ नि आफ्नो उत्तरदायित्व निर्वाह गर्ने भनेको यसै प्रकारमा हो। एउटा लेखकले आफ्नो लेखको थ्रु गर्छ, पत्रकारले आफ्नो पत्रकारिताको थ्रु गर्छ, एउटा कलाकारले आफ्नो सिर्जनाको थ्रु गर्छ, विभिन्न चरित्रहरू निर्वाह गरेर, विभिन्न किसिमका चाहिँ नि संवादहरू बोलेर, विभिन्न किसिमको सामाजिक परिवेश, पारिवारिक परिवेश जुन चाहिँ नि त्यो कालखण्डको चाहिँ नि समाजलाई चाहिँ नि प्रतिबिम्बित गर्ने किसिमको चाहिँ नि सामग्रीहरू पस्केर र त्यही नै गर्दै आइरहेको हो। र जुन कालखण्डमा चाहिँ नि मैले तपाईँले भन्नुभयो नि धेरै किसिमका चाहिँ नि अतिथिहरू थियो, के अरे अन्याय र उसको विरोधमा गर्यो भनेर, किनकि त्यो कालखण्डमा त्यस्ता किसिमका अन्याय, अत्याचार, चुनौतीहरू चाहिँ नि समाजमा विद्यमान थिए।
ठिक छ, तपाईँले राजनीतिमा आउने सम्भावनालाई त खुल्ला छोड्नु भएको छ, त्यो एउटा लाइनमा त्यो योजना छ भनेर पनि भन्नुभएको छ, यसको विषयमा एकछिनमा चर्चा गरौँला। तपाईँले यो बिचमा लामो समय ग्याप लिनुभयो फिल्म क्षेत्रबाट, 5-7 वर्ष ग्याप लिनुभयो, त्यसपछि त्यो बिचमा पनि तपाईँलाई थुप्रै फिल्मका अफरहरू आए तर तपाईँले गर्नु भएन, विभिन्न कारणले त्यो स्क्रिप्टहरू मन परेनन् अथवा विभिन्न कारणले ती फिल्महरू गर्नु भएन। लामो ग्याप लिएपछि एउटा फिल्म गर्नुभयो, नरसिंह अवतार बनेर तपाईँ आउनुभयो। अस्ति केही समय अगाडि त्यो फिल्म रिलिज भयो। लामो समयको ग्याप पछाडि राजेश हमालको फिल्म आउँदैछ भनेपछि एउटा किसिमको उत्साह थियो। फिल्म मेकरहरूले पनि राजेश हमालको, महानायक राजेश हमालको कमब्याक भनेर त्यसलाई बहुत प्रचार प्रसार गरेका थिए, तर त्यो फिल्म फ्लप हुन पुगेछ। त्यसपछि मैले आज काठमाडौँमा केही साथीहरूलाई सोधेको थिएँ, दाइले कुनै फिल्म साइन गर्नुभएको छ अथवा कुनै फ्लोरमा छ भनेर भन्दाखेरि त्यस्तो पनि छैन भन्ने जानकारी पाएँ। अब हुन त दाइको करियरमा धेरै फिल्महरू फ्लप पनि भएका छन्, तर कमब्याक भनिएको 7-8 वर्ष पछाडि ग्याप गरेर गरिएको फिल्म हेर्न हलसम्म दर्शक नपुग्नुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अनि मेरो पछिल्लो चलचित्र नरसिंहमा प्रति म त्यति धेरै असन्तुष्टि चाहिँ नि छैन र धेरै वर्षको ग्याप पश्चात चाहिँ मैले त्यो चलचित्र रोजेको पनि हुँ। तर त्यो चलचित्रमा के हुन्छ भने आफूलाई दिएको सामग्री, आफूलाई दिएको चरित्र, आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारी बाहेक अन्य व्यक्तिहरूको पनि जिम्मेवारी र उत्तरदायित्व रहन्छ, विशेष गरिकन निर्देशकको पनि रहन्छ। र कहिले कहिले के हुन्छ भने सम्पूर्ण चलचित्र चाहिँ नि यदि त्यसको प्रस्तुति, त्यसको निर्देशकीय पक्षहरू कमजोर छ भने कता कता त्यो सम्पूर्ण चलचित्र चाहिँ नि कमजोर पनि लाग्न सक्छ। तर जुन तरिकाबाट मैले त्यो चलचित्र छनौट गरेको थिएँ, पात्रको हिसाबले, जुन कथावस्तुको हिसाबले, त्यो चाहिँ नि म असाध्यै सुझबुझका साथ नै त्यसलाई मैले छनौट गरेको। तर भन्दै गर्ने क्रममा सायद अब त्यसमा अन्य अरू कलाकारको पनि संलग्नता हुन्छ, त्यसमा निर्देशकको ठुलो भूमिका हुन्छ, त्यसमा निर्माण पक्षको प्रस्तुतिको ठुलो भूमिका हुन्छ। र कहिले कहिले चलचित्रमा के हुन्छ भने तपाईँले थालनीको बिन्दुमा तपाईँले जुन हिसाबले चलचित्रलाई म पस्कन्छु, निर्माण गर्छु, प्रस्तुत गर्छु भनेर त्यसको थालनी गरिन्छ, त्यो चलचित्र निर्माण गर्दै जाँदाखेरि अन्तिम घडीमा चाहिँ कहीँ न कहीँ त्यो थालनीको बिन्दुबाट भन्दा धेरै किसिमका चाहिँ सम्झौताहरू गरेर त्यो चलचित्रलाई पस्किया हुन्छ। अब त्यो त तपाईँको चाहिँ थालनी बिन्दुमा थाहा हुँदैन। त्यसैले आज पनि म त्यो चलचित्रको कथावस्तु, त्यो जुन किसिमको चरित्र मलाई दिएको थियो त्यो चलचित्रमा, त्यसबाट म त्यो मेरो आफ्नै जिम्मेवारी हो, त्यो मैले छानेकै हो। र जुन हिसाबले मलाई दर्शकहरूले त्यो चलचित्रबाट चाहिँ नि स्वीकार्नुभयो या अँगाल्नुभयो, त्यसबाट पनि म त्यति साह्रो चाहिँ नि निराश अवश्य पनि छैन। त्यो बेग्लै हो कि सम्पूर्ण चलचित्रहरू चाहिँ नि सुरुदेखि अन्तसम्म कता कता चित्त नबुझ्दो चाहिँ नि अवश्य पनि छ।
तपाईँले राजनीतिमा आउने सम्भावनालाई स्वीकार गर्नुभएको छ, तर अहिले चाहिँ म मेरै क्षेत्रमा अझै सक्रिय हुने सोच छ भनेर भन्नुभएको छ। म लोकतन्त्रमा विश्वास गर्छु भनेर भन्नुभयो। नयाँ पुराना कुनै पार्टीबाट चुनाव लड्ने सम्भावना छ भनेर भन्दाखेरि त्यसको बारेमा पनि तपाईँले त्यो प्रश्नको सपाट उत्तर नदिइकन त्यसलाई टुङ्ग्याउनु भएको छ। अब अहिले यो किताब सम्भवतः तयार भइसके पछाडि देशमा राजनीतिक माहौल पनि परिवर्तन भएको छ, जेनजीको विद्रोह भयो, त्यसपछि एउटा तरल अवस्थामा मुलुक रहेको छ। तपाईँको राजनीतिक उपस्थितिलाई चाहिँ आजको दिनमा तपाईँले कसरी हेर्नु भएको छ? अब यो बुकको मात्रै कुरा भएन, बुक पछाडि फेरि ठुलो अवस्था परिवर्तन भइसक्यो। आजको दिनमा तपाईँको उपस्थितिलाई मात्रै, म यहाँनिर तपाईँको राजनीतिप्रतिको अहिलेको बुझाइको व्याख्या भन्दा पनि तपाईँको आफ्नो उपस्थितिलाई लिएर के सोच्नु भएको छ?
होइन, राजनीति भनेको यस्तो एउटा जटिल विषय हो कि व्यक्ति राजनीतिमा चासो नराखे तापनि राजनीतिले चाहिँ नि व्यक्तिमा चासो राख्छ। यदि तपाईँ चाहिँ नि समाजको हिस्सा हुनुहुन्छ भने जो कोही व्यक्तिले होइन मलाई राजनीतिसँग मतलब छैन, म त्यसमा चासो राख्दिनँ भन्दा भन्दै पनि त्यो व्यक्ति चाहिँ नि राजनीतिक घेराबाट चाहिँ उम्किन पाउँदैन। तपाईँ समाजमा बस्नुहुन्छ भने तपाईँले चासो नराखे पनि राजनीतिले तपाईँप्रति चासो राख्छ। त्यस कारण राजनीति भनेको त्यस्तो अहम हिस्सा हो समाजको र राष्ट्रको। त्यसको लागि पनि नागरिकहरू चाहिँ कुनै न कुनै हिसाबबाट जुनैसुकै क्षेत्रमा किन नहोस्, हरेक व्यक्तिको आफ्नो आफ्नो क्षेत्र त अवश्य पनि हुन्छ। किनकि राष्ट्र र समाज भनेको चाहिँ नि खालि राजनीतिक क्षेत्रबाट मात्रै पनि निर्माण हुने होइन। यदि त्यो समाज र राष्ट्रमा अन्य विभिन्न क्षेत्रहरू फस्टाएको छैन, अन्य विभिन्न क्षेत्रमा चाहिँ योग्य व्यक्तिहरूले त्यसलाई नेतृत्व दिइरहेको छैनन् भने त समग्र राष्ट्रको विकास त कहिले पनि हुँदैन। मैले त्यो 23 गते चाहिँ नि देश छोडेर जाँदैछु भनेर चाहिँ लेखेको छैन। मैले के लेखेको छु भने जब 23 गते चाहिँ नि धेरै हिंसा भयो, सरकारबाट धेरै दमन भयो, मैले त्यहाँ के लेखेको छु भने आज मलाई नेपाली हुनुमा चाहिँ नि एकदमै गर्व लागिरहेको छैन, हिंताबोध भइरहेछ भनेर लेखेको छु। त्यो हिंताबोध गर्नु कि जुन हिसाबले चाहिँ नि आफ्नो समाजलाई सरकारले चाहिँ नि व्यवहार गरिरहेको थियो त्यो चाहिँ नि असाध्यै दर्दनाक थियो र पीडादायी पनि अवश्य पनि थियो। त्यो कन्टेक्स्टमा मैले लेखेको हो। र विदेशमा यहाँ द्वन्द्व भएको कारण यहाँबाट उब्केर गएको म विदेश होइन। मलाई जेनजी आन्दोलन हुन्छ भन्ने त थाहा थियो, तर अघि मैले भने जस्तो जेनजी आन्दोलनले चाहिँ नि यो स्वरूप लेला भन्ने त हामी कसैले पनि अनुमान गरेका थिएनौँ। एकै दिनमा छोटो समयमै चाहिँ नि 10, 12, 15 जना व्यक्तिको मृत्यु हुन्छ भन्ने पनि हामीले अनुमान गरेका थिएनौँ। त्यस कारण त्यही 23 गतेको बिहानै मेरो फ्लाइट थियो अस्ट्रेलियाको लागि र म त्यो बिहान मलाई थाहा थियो दिउँसो चाहिँ नि जेनजी आन्दोलन हुँदैछ भन्ने कुरा। तर मैले के सोचेको थिएँ भने एउटा जुन हाम्रो विगतमा अहिले 1-2 वर्ष यतातिर आन्दोलन भइरहेछ, सायद त्यस्तै किसिमको आन्दोलन होला भन्ने किसिमको चाहिँ नि परिकल्पना राखेको थिएँ। तर म यहाँबाट मलेसिया पुग्ने जेलसम्म चाहिँ नि 10-12वटा लास ढलिसकेको रहेछ अनि त्यसमा चाहिँ नि मलाई असाध्यै पीडा भएको थियो। त्यो सन्दर्भमा भनेको, त्यो कन्टेक्स्टमा। अब जहाँसम्म चलचित्रले समाजलाई के दियो यो भन्दा पनि कस्तो छ भने हेर्नुहोस्, जीवन अलिकति दार्शनिक भएर कुर्दाखेरि जीवनमा खासै कुनै अर्थ त छैन, माने पनि छैन। हामी आउँछौँ, हुर्किन्छौँ, उफ्रिन्छौँ, शीतल हुन्छौँ, त्यसपछि ओइलाउँदै जान्छौँ, मर्छौँ, जान्छौँ। केही बेर कसैले सम्झना गर्छ, तर अहिले हामी यहाँ हलमा छौँ, 100 वर्षपछि यो हलमा को को थियो, के कुरा भएको थियो भन्ने 100 वर्षको पुस्ताले कसैलाई पनि सम्झिनेवाला छैन। त्यस कारण जीवनमा त खासै अर्थ छैन। तर कला, साहित्य, कविता यिनीहरूले चाहिँ के दिन्छ भने यो निरस जीवनमा कहीँ न कहीँ अलिअलि रस भरिदिने काम गरिरहेको हुन्छ। यो ब्ल्याक एन्ड व्हाइट जीवनलाई चाहिँ नि कहीँ न कहीँ अलिकति कलर प्रदान गर्ने चाहिँ प्रयास गरेको हुन्छ। चाहे त्यो साहित्य होस्, कविता होस्, कृति होस्, विभिन्न किसिमका पेन्टिङ्सहरू होस्, सिर्जनाका कुराहरू होस्, गीत सङ्गीत होस्, चलचित्र हो, यसले कहीँ न कहीँ त्यसलाई चाहिँ मलजल गर्ने काम चाहिँ गरिरहेको हुन्छ। त्यस कारण चलचित्रको उत्तरदायित्व पनि त्यही नै हो। असाध्यै मनोरञ्जनात्मक हिसाबबाटै अघि मैले भने नि पेस गरेको चलचित्र पनि किन नहोस्, त्यसले कहीँ न कहीँ समाजलाई कुनै न कुनै कोणबाट चाहिँ प्रतिबिम्बित गरिरहेको हुन्छ। आफ्नो सामाजिक परिवेश, आफ्नो सामाजिक भोगाईलाई चाहिँ नि नाच गान फाइटकै उसमा ढालेर भए तापनि त्यहाँ कुनै न कुनै चाहिँ नि सन्देशहरू दिइ नै रहेको हुन्छ। र त्यो चाहिँ नि चलचित्रको उद्देश्य हो। विगतमा विशेष गरिकन जब म आए पश्चात चाहिँ नि हाम्रा चलचित्रहरूले एकदमै एउटा अतिरञ्जित मनोरञ्जनात्मक भए तापनि समाजका व्यथा, स्थिति, स्वाद, दृष्टिकोण, अवस्था, चुनौतीलाई कहीँ न कहीँ प्रतिबिम्बित गरेकै थियो, चाहे त्यो मेरो पात्रको मार्फत होस्, चाहे त्यो कथावस्तुको मार्फत होस्। तर समाज त फेरि यथास्थितिमा रहँदैन। जुन बेलामा मैले चलचित्र सुरु गरेको थिएँ त्यो बेलामा सामाजिक परिवेश एक किसिमको थियो, सामाजिक आकाङ्क्षा एक किसिमको थियो, चुनौती एक किसिमको थियो। अब अहिले आएर समाज परिवर्तन भएको छ र अहिलेका चलचित्रहरूले पनि त्यसलाई नै सम्बोधन गर्ने प्रयास नै गरिरहेछन्। त्यसकारण चलचित्र र साहित्य कृति सिर्जना भनेको चाहिँ नि यो बदलिँदो समाजलाई आफ्नो आफ्नो कालखण्डमा कुनै न कुनै हिसाबबाट चाहिँ सम्बोधन गर्ने प्रयास गर्ने हो। कुनै कालखण्डमा अत्यन्त सफल पनि हुन्छ, कुनै कालखण्डमा कता कता अलिकति दिशा हराएको जस्तो पनि हुन्छ। अब हाम्रा चलचित्रहरू अहिलेको उसमा चाहिँ नि जुन हिसाबमा आम नेपाली दर्शकले 90का दशकका चलचित्रहरूलाई एकदमै आत्मसात गर्नुहुन्थ्यो, त्यो लिङ्क चाहिँ नि कता कता मिसिङ त छ, तर त्यही पनि अहिलेका चलचित्रहरूले अहिलेको समाजलाई कहीँ न कहीँ सम्बोधन चाहिँ नि अवश्य पनि गरेको छ। अनि प्रशिक्षण भनेको, एडभाइस भनेको मलाई लाग्छ कि कोही व्यक्ति पनि कसैलाई प्रशिक्षण दिने स्थानमा चाहिँ हुँदैन। व्यक्तिले आफ्नो दृष्टिकोण चाहिँ प्रकट गर्न सक्छ, आफ्नो राय प्रकट गर्न सक्छ, आफ्नो सोच र विचार प्रकट गर्न सक्छ। तर ठोक्कका साथ मेरो सोच र विचार चाहिँ तैँले अपनाउनै पर्छ, यही नै 100% सही हो, यही नै चाहिँ जीवनको मार्ग हो भनेर कुनै अर्को व्यक्तिलाई लाद्न मिल्दैन। किनकि जीवनमा हेर्नुहोस्, व्यक्ति पछिको दृष्टिकोण र सोच र विचार हुनसक्छ।